गराएर मलाई हरेक दुःख सुखमा सपोर्ट गर्नुहुने कमिसन डबल डायमन्ड सुरेन्द्र पुन सरलाई पनि एक जोरदारले सम्मान गर्नुहोला। त्यसै गरी हाम्रो सम्पूर्ण डायमन्ड सरहरूलाई पनि म सम्मान गर्न चाहन्छु। साथै आज मलाई स्टार डायमन्ड प्लससम्म ल्याउनको लागि सपोर्ट गर्नुहुने मेरो सम्पूर्ण डाउनलाइन सर मिस म्याडमहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो लागि एउटा कोभिड एउटा परीक्षा थियो। हामीले त्यो परीक्षालाई हामीले चाहिँ पास गरेर आज यस ठाउँसम्म हामी आइसकेका छौँ। त्यो कोभिडको माहौलमा कतिजना साथीहरू नेगेटिभ बन्नुभयो, कतिपय साथीहरूले आफूलाई कन्ट्रोल गरेर दुःख सुख अगाडि बढ्नुभयो। त्यसकारण जीवनमा सम्झिनुहोस्, आज दुःख छ भने भोलि सुख हुन्छ, तर सही प्लेटफर्ममा र सही तरिकाले हामीले काम गर्नुपर्छ। एउटा भनाइ मैले सधैँभरि भन्ने गर्छु, सुख भनेर नमातिनु र दुःख भएन नआत्तिनु र क्या। हामीले यो कुरालाई चाहिँ बुझेर अगाडि बढ्यौँ भने हामी जस्तोसुकै परिस्थितिमा पनि आफूलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसकारण म यहाँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर सबैजनाले डिएक्सनको बारेमा लगभग केही कुराहरू बुझिसक्नु भएको छ होइन। म्याक्सिमम् आज न्यु स्टार नै हुनुहुन्छ होला, सायद नयाँ मेम्बरहरू हुनुहुन्न होला। आजको मिटिङबाट तपाईँहरूले पक्कै पनि वास्तवमा मैले डि.एक्स.एन किन गर्नुपर्ने रहेछ, मैले डि.एक्स.एन गर्दाखेरि के प्राप्त गर्न सक्ने रहेछु भन्ने कुरा चाहिँ बुझेर जानु होला। किनभने आज हामीले यहाँ चाहिँ 12:30 बजीदेखि हामी 4 बजीसम्म बस्छौँ। यो समय भनेको एकदमै महत्त्वपूर्ण छ। समयको महत्त्व हामीले जति कम्पनीमा दिन्छौँ त्यति हामीले आफ्नो कामलाई दिने भने हामी सबैजना सफल बन्छौँ। तर हामीले कम्पनीको समयलाई यति धेरै महत्त्व दिन्छौँ, हामीसँग बचेको समयलाई हामीले चाहिँ सही ठाउँमा प्रयोग गर्न सकिरहेका छैनौँ। त्यसकारण पनि हामी पछि छौँ। समयको महत्त्व हामी सबैजनाले एकदमै बुझ्न जरुरी छ। सो हामी कम्पनीमा काम गर्दाखेरि 1 मिनट लेट गयो भने हाम्रो पैसा काटिएको हुन्छ। यो यहाँहरू सबैजनालाई बुझ्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी आफ्नो काममा एकदमै जिम्मेवारीपूर्वक र इमान्दारीपूर्वक हामीले काम गऱ्यौँ भने ढिलो छिटो हामी आफ्नो क्षेत्रबाट हामी सफल बन्न सक्छौँ। त्यसकारण यदि हामी आफूमा विश्वास भएन, हामी आफूमा चाहिँ इमान्दारिता भएन भने 2-4 दिन, 2-4 महिना, 6 महिना हामी अरूलाई देखाउनको लागि हामी काम गऱ्यौँ भने हामी असफल बन्छौँ। त्यसकारण हरेक परिस्थितिमा हामीले चाहिँ अरूलाई मोटिभेट गर्छौँ, तर त्यो परिस्थितिमा पनि तपाईँले मोटिभेट गर्नुहोस् जुन परिस्थितिमा तपाईँ चाहिँ एकदमै लास्ट स्टेपमा पर्नु भएको छ, तपाईँले त्यस्तो सिचुएसन पनि आएको छ, तर तपाईँले त्यो परिस्थितिमा आफूलाई मोटिभेट गर्न सक्नुभयो भने हामी सबैजना अगाडि बढ्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब विशेष गरेर चाहिँ हामीले यो कोभिडको समयमा हामीले स्वास्थ्यको महत्त्व बुझ्यौँ, प्रोडक्टको महत्त्व बुझ्यौँ, हामीले किन युज गर्न आवश्यक रहेछ, स्वास्थ्य कतिको महत्त्व रहेछ, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो धन रहेछ भन्ने कुरा हामीले पढ्यौँ। तर त्यो पढेको कुराहरू पनि हामीले जीवनमा लागू गर्न सकेका छैनौँ। त्यसकारण पनि हामी बेला बेलामा चाहिँ समस्यामा परिरहेको छौँ। त्यसकारण आज हामीले जतिसुकै पैसा कमाए पनि हाम्रो भोलि हाम्रो आफ्नो स्वास्थ्यमा समस्या नआए पनि हाम्रो परिवारको एकजना सदस्यको स्वास्थ्यमा समस्या आयो भने हामीले जिन्दगीभर मेहनत गरेर कमाएको पैसा चाहिँ भोलि हस्पिटलमा लगेर तिर्नुपर्ने हुन्छ। त्यसकारण हामी सचेत हौँ यो कुरामा। म स्वास्थ्य रहनुपर्छ, मेरो फ्यामिलीलाई स्वास्थ्य राख्नुपर्छ, मेरो साथीभाइहरू, मेरो छिमेकी, मेरो गाउँ समाजलाई चाहिँ मैले स्वास्थ्य राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नभुलौँ। किनभने स्वास्थ्य हामी सबैजनालाई आवश्यक छ। आज हामी स्वास्थ्य नभएको भए आज हामी यहाँसम्म आउन सक्दैन थियौँ। त्यसकारण हामीसँग सबै कुरा छ, प्रशस्त छ, तर हामी आफू बसेको ठाउँबाट हामी उठ्न सक्दैनौँ भने त्यसको कुराहरूको कुनै पनि महत्त्व हुँदैन। त्यसकारण हामी स्वास्थ्य भयौँ भने हामी खुसी हुन सक्छौँ, हामीले चाहेका हरेक कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। जीवन भनेको एउटा सङ्घर्षमय यात्रा हो। हामीले सङ्घर्ष गर्ने क्रममा चाहिँ विभिन्न किसिमको उतार चढावहरू आउँछन्। म पनि एउटा सानो उमेरमा चाहिँ प्रवासमा आएको, मैले तपाईँलाई बारम्बार भनेको छु, केही सपना देखेर म केही गर्छु भनेर म प्रवासमा छिरेको हो। तर प्रवासमा छिर्ने क्रममा मैले जब डि.एक्स.एन सुरुवात गरेँ, मलाई सपोर्ट गर्ने मान्छे भन्दा पनि धेरै व्यक्तिले चाहिँ नेगेटिभ कुराहरू सुनाउने, कसरी यसलाई चाहिँ पछाडि पार्न सकिन्छ होइन, यसलाई चाहिँ नेगेटिभ बनाउनुपर्छ भन्ने साथीहरू मैले जीवनमा धेरै भेटेँ। जीवनमा केही गर्नुपर्छ भनेर कम व्यक्तिले मात्र सही मार्गदर्शन देखाउनुहुन्छ, तर गलत रास्ता र गलत बाटो देखाउने व्यक्तिहरू हामीले धेरै भेटिन्छ। सो त्यसो भएको कारणले गर्दाखेरि तपाईँले पहिला आफ्नो कामप्रति, आफूले युज गर्दै गरेको प्रोडक्टप्रति, आफ्नो कम्पनीप्रति आफूलाई पहिला विश्वास गर्नुहोस्। जो व्यक्तिले आफूलाई विश्वास गर्न सक्छ उसले अरूलाई पनि विश्वास दिलाउन सक्छ, तर आफूमा विश्वास भएन भने हामीले अरूलाई विश्वास दिलाउन सक्दैनौँ। त्यसकारण सुरुवातमा हामीलाई कठिन हुन्छ, त्यो कठिन मैले पनि भएर आएको हो। किनभने तपाईँको सँगै रुममा खाना खाने साथीले तपाईँलाई विश्वास गर्नुहुन्न, तपाईँको चाहिँ सँगै पढेको साथीले तपाईँलाई विश्वास गर्नुहुन्न, तपाईँको छिमेकीले विश्वास गर्नुहुन्न, तपाईँको परिवारले विश्वास गर्नुहुन्न। त्यो कुरो मैले पनि भएर आएको हो। तर तपाईँ एक दिन म पहिला परिवर्तन हुन्छु, म परिवर्तन भएर चाहिँ उहाँहरूलाई परिवर्तन गराउँछु भन्ने एउटा अठोट निर्णय लिएर अगाडि बढ्नुभयो भने 100% उहाँहरू पनि आउनुहुन्छ। त्यो अनुभव अहिले मैले पनि लिएको छु। त्यसकारण मान्छेले तपाईँलाई पागल भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर तपाईँ के पाउनको लागि पागल बन्दै हुनुहुन्छ, म आज के को लागि पागल बन्दैछु भन्ने कुरा चाहिँ तपाईँले आफूलाई प्रश्न गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा चाहिँ हामीले डिएक्सनमा असफल हुनुको कारण मैले के पनि देख्छु भने तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु। मैले तपाईँहरूलाई फेरि त्यो इक्जाम्पलको लागि त्यही भन्न खोजेको चाहिँ होइन। एउटा हामीले चाहिँ गाउँघरमा बगर गोरु र बुढो गोरु हामीले दाएको देखेको छौँ नि, जोतेको हो। बाछोले चाहिँ एकैचोटि जोतेर ए यता उता चाहिँ लराङ लुरुङ बुटुटुर कुद्छ क्या एकछिन, होइन? ए जुवानी भाँचुला हलाउन भाँचुला भनेर बडाङ बुडुङ गरेर कुद्न खोज्छ, होइन? तर 5-10 मिनट पछाडि के हुन्छ, ऊ थाक्छ। त्यहाँबाट उसले चाहिँ त्यो जुवा निकाल्न खोज्छ, बस्दिन्छ, होइन? उठ्न मान्दैन जति हिर्काए पनि। तर बुढो गोरु के हुन्छ, दिगो तरिकाले ऊ हिँडिरहेको छ, ऊ चटपटाउँदैन, आफूले सकेको उसले लोड तानिराखेको हुन्छ। हो, त्यही इक्जाम्पल हो। आज हामी एउटा बुढो गोरु बनेर आज डि.एक्स.एन निरन्तर रूपमा हामी लागि पऱ्यो भने हामी सफल बन्छौँ। तर एउटा बगरा बाछो बनाएर चाहिँ हामी हिँड्यौँ भने हामी असफल बनिन्छ। यो तपाईँहरूलाई फेरि बाछा र गोरु भन्न खोजेको होइन, एउटा इक्जाम्पल मैले दिएको हो। सो त्यसो भएको कारणले गर्दाखेरि हामीलाई कस्तो हुन्छ भने कतिपय अवस्थामा चाहिँ हाम्रो सोच के हुन्छ, हाम्रो खानपान, हाम्रो चाहिँ रहनसहन प्लस हाम्रो वातावरण, हामीले इन्टरनेटमा हेर्ने कुराहरूले गर्दाखेरि हाम्रो सोच एकदमै नेगेटिभ हुन्छ। मान्छेले जतिसुकै पोजिटिभ कुरा भने पनि यो कानले सुन्ने, अर्को कानले उडाइदिने। त्यहाँ बस्ने त्यसमा अँ हो हो एकदम राम्रो छ, कम्पनी पनि राम्रो छ, प्रोडक्ट पनि राम्रो छ, तर त्यहाँबाट हिँडेको 5 मिनट पछाडि त्यो राम्रो हो कि नराम्रो हो उहाँले भुलिसक्नु भएको हुन्छ। के हो त भन्दाखेरि त्यो आफूलाई विश्वास नहुनु हो। तपाईँलाई जतिसुकैचोटि भने पनि तर स्वयं तपाईँले आफूलाई विश्वास गर्न सक्नु भएन भने अथवा हामीले आफूलाई विश्वास गर्न सकेन भने हामी सफल बन्न सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि पहिला कुरो त हामी आफूले विश्वास गर्नु पर्यो। समय हामी सबैजनालाई बराबर हो। हामी भन्छौँ मसँग समय छैन, यो छैन, दुनियाँ दुनियाँ हामी बहाना बनाउँछौँ क्या। जहाँ इच्छा त्यहाँ उपाय। तपाईँ हामीमा एउटा इच्छा शक्ति दह्रो भयो भने विभिन्न किसिमको उपायहरू निक्लिन्छन्, विकल्पहरू निक्लिन्छन्। तर तपाईँ हामीमा एउटा इच्छा शक्ति दह्रो हुनु पर्यो। म पनि नाइट ड्युटी गरेर आएको, हाम्रो स्टार डायमन्ड जित प्रसाद गुणमगर सर पनि नाइट ड्युटी गरेर आउनुभएको, धेरैजना नाइट ड्युटी गरेर आउनु भएको छ होला। तर म केही गर्नुपर्छ, मैले सिक्नुपर्छ, मैले सिकेँ भने मात्र मैले धेरै व्यक्तिहरूलाई चाहिँ सिकाउन सक्छु भन्ने एउटा सकारात्मक सोच बोकेर उहाँहरूले एउटा निन्द्रालाई, उहाँको आराम गर्ने टाइमलाई त्यागेर आज यस ठाउँसम्म आउनु भएको छ। तर यहाँ आउनु मात्र ठुलो कुरा होइन, यहाँ आएर हामीले के सिकेर गयौँ, सिकेको कुरा कति व्यक्तिले हामीले सिकायौँ, हाम्रो कुराले कतिजना मोटिभेट हुनुभयो, कतिजना इन्सपायर हुनुभयो, त्यो पनि ठुलो कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि अबको वातावरण भनेको एकदमै सहज हुँदैछ। यो अप्रिलदेखि अब चाहिँ प्रत्येक हप्ता मिटिङ हुन्छ, धेरै नभए पनि महिनामा दुईचोटि मिटिङ हुन्छ। यो मिटिङमा तपाईँ हामी नै आफै उपस्थित हुने हो, हाम्रो नयाँ साथीहरूलाई हामीले ल्याउने हो, उहाँहरूलाई सिकाउने हो। हामीले जे बुझेका छौँ, जे जानेका छौँ, जे खाएका छौँ, त्यो कुरा चाहिँ हामीले चाहिँ सिकाउने हो। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो लेडिज मिस म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक जोड तालीले सम्मान गर्न चाहन्छु म। सो यत्रो दिन अगाडि पनि म केही गर्नुपर्छ भन्ने एउटा सपना लिएर आज यस हलमा उपस्थित हुनुभएको छ, एकदमै मलाई खुसी लागेको छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले एकदमै सजिलो छ। अहिले पनि हाम्रो स्टार डायमन्ड जित प्रसाद महर सरले भनिसक्नुभयो, हिजोको दिनमा हामीलाई धेरै दुःख कष्ट थियो डि.एक्स.एन गर्दाखेरि, हामीभन्दा अगाडिको हाम्रो अफलाइन सरहरूलाई धेरै दुःख थियो। आज हामीलाई कति सजिलो छ, रुममा बसी बसी हामीले प्रोडक्ट पाएका छौँ, रुममा बसी बसी हामीले चाहिँ अनलाइनको माध्यमबाट सिक्न पाएका छौँ, हाम्रो साथमा अफलाइनहरू हुनुहुन्छ भनेपछि कति सहज छ त। हामीलाई जति सहज परिस्थिति आउँदै गयो हामी त्यति मातिँदै जान्छौँ, हामीलाई त्यति गाह्रो हुँदै जान्छ। त्यसको लक्षण भनेको हामी पछाडि पर्नु हो। सो त्यसो भएको कारणले गर्दाखेरि हामीले यो जुन टेक्नोलोजीलाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ हामी अगाडि बढ्न सकिन्छ। अब तपाईँ हामी आज हामीसँग एउटा बल छ, पावर छ, उमेर छ, होइन? यो कुरालाई चाहिँ हामीले चाहिँ सही ठाउँ प्रयोग गर्न सक्नु पर्यो क्या। तपाईँ हाम्रो बल, पावर, उमेर, इनर्जी हुन्जेलसम्म हामी गलत ठाउँमा मेहनत गर्छौँ। अनि जब हाम्रो उमेर ढल्किँदै जान्छ, जब बुढेसकाल लाग्दै जान्छ, अनि भाग्यले दोष दिने, जति गरे पनि नहुने, यति दुःख गरिसक्यो, यतिवटा देश गइसक्यो हामी भन्छौँ। त्यसकारण भाग्य तपाईँको कस्तो बनाउने हो अथवा हाम्रो भाग्य कस्तो बनाउने भन्ने कुरा आज हामीले दैनिकी कस्तो कर्म गर्दैछौँ, हामीले जस्तो कर्म गर्छौँ वर्तमानमा हामीले त्यस्तै कर्मको हामीले फल पाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि आजकै समयमा आजकै दिनबाट चाहिँ एउटा सही प्लेटफर्ममा हामीले मेहनत गर्दैछौँ र गर्न एकदमै आवश्यक छ। सो त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँहरूले आज यो जुन नेपालको हाम्रो जुन नेपालीहरूको एउटा नयाँ वर्ष लागिसकेको छ, वर्ष फेरिँदैमा हाम्रो जीवन स्तर हाम्रो परिवर्तन हुँदैन। तपाईँ हाम्रो सोच परिवर्तन हुनु पर्यो, तपाईँ हाम्रो एउटा चाहिँ निश्चित टार्गेट हुनु पर्यो। यो 2022 हो, यो 2022बाट म 2023मा के बन्ने, म कतिजना चाहिँ स्टार डायमन्ड निकाल्ने होइन, अथवा म कुन पद एचिभ गर्ने, एउटा हामीले टार्गेट राख्नुपर्छ। हिजोको दिनमा जे जस्तो भयो भयो, अब त्यहाँबाट हामीले सिकेर त्यो कुरालाई चाहिँ हामीले अझ डेभलप गरेर चाहिँ हामी अगाडि बढ्ने हो। सो त्यसो भएको कारणले गर्दाखेरि हो हामी सफल बन्न चाहन्छौँ, हामी स्वास्थ्य पनि चाहन्छौँ, समृद्धि पनि चाहन्छौँ होइन, खुसी पनि चाहन्छौँ, स्वतन्त्र भएर पनि हामी जिउन चाहन्छौँ। मलाई पनि मन छैन कम्पनीमा 12 घन्टा काम गर्न, म पनि चाहिँ स्वतन्त्र भएर चाहिँ आफ्नै देशमा बसेर आफ्नै घरमा बसेर चाहिँ हरेक ठाउँ घुमेर चाहिँ आफूसँग चाहिँ परिवारसँग बसेर चाहिँ परिवारको साथसाथमा इन्कम र ह्याप्पिनेस भएर म पनि जिउन चाहन्थ्यो। तर त्यो चाहना भएर मात्र जीवनमा हामीले कुनै पनि कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यो चाहनालाई हामीले चाहिँ पुरा गर्नको लागि आज हामीले मेहनत गर्नुपर्छ। हामीले सफल व्यक्तिलाई मात्रै देख्छौँ, तर त्यो उहाँ व्यक्ति कसरी सफल बन्नुभयो, उहाँले कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। त्यही नबुझ्नाले हामी पछि पर्छौँ। सो यहाँ म के भन्छु भने तपाईँ हामी आज एकदमै को हुनुहुन्छ, लगभग 23 वर्ष उमेरको को हुनुहुन्छ, एकचोटि प्लिज हात उठाइदिनुहोस्। सायद हाम्रो मिथिलेश सर हुनुहुन्छ होला, उहाँलाई एकचोटि ताली म सम्मान गर्न चाहन्छु। मैले अहिले पनि भने तपाईँ हामी यौन अवस्थामा आज हामी विदेश छिरेका छौँ। सो अहिले यो बेला भनेको हाम्रो चाहिँ विभिन्न किसिमको चाहिँ सोच आउँछ यो दिमागमा। हामीलाई चाहिँ सहज परिस्थिति चाहिन्छ, हामीलाई इन्जोय गर्न मन लाग्छ होइन, यो चाहिँ अलिकति घुम्ती अप्ठ्यारो बाटोहरू हामीलाई चाहिँ दुःख गर्न मन लाग्दैन होइन, हामी इन्जोयतिर लाग्छौँ यो उमेरमा। अनि के हुन्छ, जब हाम्रो उमेर सकिँदै जान्छ, हामी बुढेसकाल लाग्दै जान्छौँ, त्यस पछाडि हाम्रो सोच परिवर्तन हुन्छ। ओहो, मैले हिजोको दिनमा मेहनत गरेको भए त आज म त्यो ठाउँमा पुग्थेँ भन्ने त्यो बेला हामीलाई सोच आएको हुन्छ। त्यसकारण आजै हामीले सोच्नुपर्छ, आज म यो उमेरमा यहाँ छु, म भोलिको दिनमा चाहिँ 30 वर्ष पछाडि म कुन ठाउँमा पुग्ने, कस्तो व्यक्ति बन्ने भन्ने कुरा चाहिँ आज हामीले सोच्नुपर्छ। त्यसकारण उमेर भनेको एउटा नम्बर हो। तपाईँ हामी कुन उमेरको सोच राख्छौँ, कुन उमेरको सोचले चाहिँ हामी काम गर्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एउटा इमान्दारिता र एउटा अनुशासित व्यक्ति भयो भने हरेक व्यक्तिले चाहिँ हामीलाई चाहिँ विश्वास गर्नुहुन्छ। म तपाईँहरूलाई एउटा कुरो पनि के भन्छु भने, मैले एउटा कम्पनीमा पनि एउटा लिडरको हैसियतले मैले काम गर्दाखेरि मैले के भन्छु भने, आज तपाईँ हामी कम्पनीमा काम गर्दाखेरि लिडर भए पनि, सुपरभाइजर भए पनि, म्यानेजर भए पनि हामी त्यो कम्पनीमा रहँदा मात्र हो, कम्पनीको बाहिर हामी केही पनि होइन। त्यसकारण त्यहाँ हामी एउटा चाहिँ जुन तरिकाले हामीले काम गरिरहेको छौँ त्यसको बावजुद पनि हामी अगाडि बढ्नुपर्छ। सो आज कम्पनीको काम सँगसँगै एउटा कम्पनीमा पनि लिडर भए पनि म एउटा इन्टरनेसनल लिडर पनि बन्न सकेको छु। आखिर चाह्यो भने त सम्भव हुँदो रहेछ नि त। बस तपाईँ हामीमा एउटा इच्छा शक्ति दह्रो हुनु पर्यो। समय मिलाएर आएको हुँदैन, हामी आफैले मिलाउने हो। हाम्रो खाना खाने टाइम हामी आफैले मिलाउँछौँ, कपडा धुने टाइम हामी आफैले मिलाउँछौँ, कति बजी सुत्ने टाइम हामी आफैले मिलाएका हुन्छौँ। 24 घन्टा समय सबैजनालाई बराबर हो, तर त्यो टाइम कसरी म्यानेज गर्ने भन्ने कुरा स्वयं हामी आफूमा भर पर्छ। सो त्यसो भएको कारणले गर्दाखेरि आज हामीले जुन दुःख कष्ट गरिरहेको छौँ प्रवासमा, त्यो दुःख कष्ट चाहिँ आज गएर भोलि हामीले बिर्सिँदैन। तपाईँ हामीलाई त्यो दुःखलाई चाहिँ हरेक परिस्थितिमा चाहिँ झस्काउनुपर्छ। आज मलाई यति धेरै दुःख छ, यति धेरै पीडा छ, म यति धेरै बन्धकी भएर चाहिँ काम गरिराख्नु परेछ, म भोलि स्वतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले भुल्नुहुन्न। हामी के गर्छौँ, आज दुःख गरौँ, ओहो मलाई यति धेरै दुःख भयो भने हामी त्यो दिन सम्झिन्छौँ, भोलिपल्ट हामी बिर्सिहाल्छौँ। अनि के हुन्छ, हामी पछि पर्छौँ। तपाईँ हामीलाई चाहिँ समस्याले, दुःखले, पीडाले चाहिँ हरेक परिस्थितिमा चाहिँ सचेत बनाउनु पर्यो, अनि मात्र हामी अगाडि बढ्न सकिन्छ। त्यसो भएको कारण आगामी आउने दिनमा अथवा यो 2023मा चाहिँ तपाईँहरू आज स्टार एजेन्ट हुनुहुन्छ भने स्टार रुबी बन्नुहोस्, स्टार रुबी हुनुहुन्छ भने डायमन्ड बन्नुहोस्। एउटा लक्ष्य बोकेर एउटा चाहिँ केही गरेर चाहिँ आफ्नो स्वदेश फर्किनुहोस्। कि मैले एउटा कुरा के पनि भन्न चाहन्छु भने, हाम्रो समाजमा के छ भने केही गर्ने व्यक्तिलाई, एउटा जागिर खाएको व्यक्तिलाई पनि मान्ने गुन्ने गरिन्छ। तर हामी विदेश मलेसियाबाट आएको, तर मलेसियाबाट आउँदाखेरि पनि यस्तो व्यक्ति बनेर आउन सकिन्छ भन्ने चाहिँ त्यो इक्जाम्पल हामी बनेर जानुपर्छ। सो त्यसो भएको कारणले गर्दाखेरि हामीले अरूलाई परिवर्तन गराउनुभन्दा पहिला स्वयं हामी आफूले परिवर्तन गऱ्यौँ आफूलाई भने मात्र हामी सफल बन्न सकिन्छ। एउटा इक्जाम्पल म के दिन्छु भने हामी सुरुवातमा काम गर्छौँ, सुरुवातमा काम गर्दाखेरि मेरो त छिमेकी नै कोही छैन, मेरो त जिल्लाकै कोही छैन, म त एक्लै रहेछु, म त गर्न नसक्ने, मसँग त समय छैन, म त पढे लेखेको छैन, म त बोल्न जान्दिनँ, मलाई छुट्टी मिल्दैन, मेरो नेटमा समस्या छ, यी अब त हामी समस्या देखाउँछौँ। ती समस्याले हामीलाई के पार्छ त? आफूलाई पछि पार्छ। सो हामीले यी समस्याहरूलाई चाहिँ जब जब जीवनमा समस्या आउँछन् त्यो समस्या हामीले केही न केही कुराहरू सिकाएका हुन्छ, तर हामीले त्यहाँबाट सिक्नु पर्यो। सो त्यसो भएको कारणले गर्दाखेरि आगामी आउने दिनमा यहाँहरू पक्कै पनि आफ्नो स्वदेश फर्किँदा अथवा तपाईँ हामी सबैजना चाहिँ अब चाहिँ केही न केही बनेर केही न केही गरेर देखाएर जसले आज तपाईँहरूले भन्दाखेरि अथवा मैले भन्दाखेरि विश्वास गर्नुभएको छैन उहाँहरूलाई चाहिँ बोलेर भन्दा पनि गरेर देखाइदिनुहोस्। हिजोको दिनमा एउटा सुवेदी खत्री खानदानमा चाहिँ कसैले विश्वास गर्नुभएको थिएन, स्टार एजेन्ट बन्ने रुबी बन्ने छोडिदिने, ए यो ओइ यादव बकवास हो, पैसा मात्र धेरै खर्च हुन्छ, 200 रिङ्गेट पैसा खर्च गर्यो 8 रिङ्गेट बोनस आउँछ। त्यो मैले पनि सोध्थेँ, 200 रिङ्गेट तिरो 8 रिङ्गेट मात्र आउँछ। सुरुवातमा नबुझ्दा मैले पनि भनेको हो।
उता बाहिर,
हाम्रो डिडी कमिसन डिडी सर यहीँ हुनुहुन्छ, उहाँलाई मैले भन्थेँ ए सर 200 रिङ्गेट खर्च गरेर 8 रिङ्गेट बोनस आउँछ, है कहाँ हुन्छ, यहाँ पैसा कमाउन आएको म त भनेर मैले पनि भन्थेँ।
उता बाहिर।
तर मैले जब त्यसको प्रोडक्टको महत्त्व बुझेँ, जब साँच्चीकै आज 8 रिङ्गेट आउँछ भने भोलि चाहिँ त्यसको डबल त्रिपल आउँछ, मैले सोच बनाएँ। म चाहिँ काम गर्ने साथीले यति महँगो प्रोडक्ट खान्छस्, कमाएको यतै सक्छस् भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। तर उहाँहरूको कुरालाई मैले वास्ता गरिनँ। मैले आफ्नो लक्ष्य के हो, म कस्तो बन्नुपर्छ भन्ने कुरा मैले आफूलाई राम्रोसँग चिनेको थिएँ। मेरो डिपार्टमेन्टमा काम गर्ने साथीहरू मभन्दा सबै मभन्दा जेठो जेठो हुनुहुन्थ्यो उमेरले, तर पनि म केही गरेर देखाउँछु भनेर चाहिँ मैले त्यो एउटा अठोट निर्णय लिएको थिएँ।
लगाउनु,
मलाई सिकाउने साथीहरू धेरैजना आउनुभयो, 500मा स्टार एजेन्ट बनिन्छ भन्ने साथीहरू पनि आउनुभयो, 1000मा स्टार एजेन्ट बनिन्छ भन्ने साथीहरू पनि आउनुभयो 1000 पिपीमा।
घर लगाउनु, नेटले नपारिकन लगाउनु। उसो मात्र बोल्न पाउँछ।
ठिक छ, उहाँको ठाउँमा उहाँको ज्ञान, उहाँले जे सिक्नु भएको त्यो ठिक होला, तर त्यो हाम्रो सिस्टममा गलत हो। सो त्यसो भएको कारणले गर्दाखेरि हामीले अरूको लैलीमा लाग्नुभन्दा पनि पहिला आफूले पनि वास्तविक बुझौँ के रहेछ त यो, आफूले पनि रिसर्च गरौँ। हामीले इन्टरनेट चलाउँछौँ, इन्टरनेटमा म तपाईँहरूलाई के भन्छु भने टिकटक नचलाउनु भने चलाउनुहोस्, तर टिकटकबाट पनि आफ्नो कामलाई देखाउनुहोस्, किनकि हामीले राम्रो काम गर्दैछौँ, लुकेर छिपेर हामीले डराउनु पर्ने कुनै उ छैन, हामीले गलत गरेका छैनौँ। हामीले पब्लिकसँग एउटा बिजनेस गर्ने हो। जब हामी पब्लिकबाटै हामी टाढा रहन्छौँ, आफूले जाने बुझेको कुराहरू हामीले पब्लिकलाई पनि सिकाउँदैनौँ भने हामी कसरी अगाडि बढ्न सकिन्छ? त्यसकारण मान्छेहरूले चाहिँ भन्नुहुन्छ टिकटकमा चाहिँ ए पोरो खाइराखेको त्यसले के फाइदा गर्छ, के फाइदा गर्छ भनेको जसले प्रयोग गर्दछ उसलाई थाहा छ नि त। त्यसकारण अरूले के भन्छ त्यतातिर नसोच्नु, मैले के गर्नुपर्छ भन्नेतिर सोच्नुहोस्। सो हामीले टिकटकको मार्फतबाट पनि एउटा चाहिँ स्वास्थ्यको लागि एउटा राम्रो सन्देश हामीले दिन सकिन्छ। सही तरिकाले प्रयोग गऱ्यो भने सबै कुरा सही छ, तर हामीले गलत तरिकाले प्रयोग गरेपछि त्यो गलत हुन्छ। त्यसकारण हामीले कुनै पनि कुरालाई कसरी युज गर्ने भन्ने कुरा स्वयं हामी आफूमा भर पर्छ। सो हामीले इन्टरनेट चलाउँदाखेरि युट्युब हेर्छौँ, फेसबुक हेर्छौँ, त्यहाँबाट पनि हामीले डिएक्सनको कुरा हेरौँ न, कम्पनीको बारेमा हेर्न सकिन्छ, प्रोडक्टको बारेमा हेर्न सकिन्छ, मार्केटिङ प्लानको बारेमा हेर्न सकिन्छ। तर हामीले के हेर्दैछौँ इन्टरनेटबाट, त्यहाँबाट हामी नेगेटिभ ऊर्जा लिइराखेका छौँ कि पोजिटिभ ऊर्जा लिइराखेका छौँ? नेगेटिभ ऊर्जा हामीले लिइराखेका छौँ भने परिणाम त्यही नेगेटिभै आउँछ। यदि पोजिटिभ ऊर्जा हामीले लिइराखेका छौँ भने हामीलाई पोजिटिभै परिवर्तन आउने हो। त्यसो भएको कारणले गर्दाखेरि आज जतिजना चाहिँ 4500 पिपी पार गरेर चाहिँ स्टार एजेन्ट बन्दै हुनुहुन्छ, new star agent sir miss म्याडमहरू, उहाँहरूलाई विशेष म बधाई दिन चाहन्छु। एउटा डि.एक्स.एन कम्पनीको चाहिँ गरिमामय पद स्टार एजेन्ट पद एचिभ गर्न उहाँहरू सफल बन्नुभएको छ। सो त्यो गरिमामय पदको चाहिँ महत्त्व बुझ्नु होला। स्टार एजेन्ट भनेको त्यति साह्रो सजिलै बन्न सकिँदैन। जसले साँच्चीकै आफूले मेहनत गरेर सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको छ उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ। जसले सिस्टमले बन्नुभयो, अफलाइनले चाहिँ पिपी हालिदिएर बन्नुभयो, उहाँहरूले बुझ्नुहुन्न। त्यसकारण हामीले के बुझ्नु पर्यो भने मैले खाना पकाएर चाहिँ इक्जाम्पलको लागि सुरेन सरलाई सधैँभरि मैले दिएँ भने उहाँलाई खाना पकाउन आउँदैन क्या, सिर्फ के गर्न आउँछ, खाना मात्र आउँछ। तर उहाँ आफैले चाहिँ म पनि पकाउनु पर्छ, मैले पनि सिक्नुपर्छ भन्नुभयो भने उहाँले सिक्नुभयो, उहाँले बनाएको पनि मैले खाना पाएँ। त्यसकारण मैले पनि सिक्नुपर्छ, मैले पनि म जस्तै नयाँ व्यक्तिहरूलाई चाहिँ स्टाइजन बनाउनुपर्छ भन्ने एउटा सपना देख्नु पऱ्यो। पहिलो कुरा त हामीसँग सपना हुनु पऱ्यो। सपनै भएन भने त हामी अगाडि बढ्न सक्दैनौँ। हामी पैसा कमाउने के को लागि कमाउने त? त्यहाँ पनि हाम्रो केही समस्या छन्, केही समय सपनाहरू छन्, त्यो पुरा गर्नको लागि हामीले कमाउने हो। त्यसकारण आज हामीले दैनिक रूपमा प्रयोग गर्ने सामान हामीले हिजोको दिनमा डि.एक्सन नगर्दाखेरि पनि गरेकै थियौँ, मात्र एउटा बजार परिवर्तन गर्ने हो, त्यसको बेनिफिट हामीले चाहिँ बुझ्ने हो। पहिलो कुरा बेनिफिट चाहिँ आफ्नो गाउँ समाज, आफ्नो छरछिमेक हरेक व्यक्तिलाई चाहिँ हामीले चाहिँ भन्ने हो, चाहे उहाँले चाहिँ स्वीकार्नुहुन्छ चाहे अस्वीकार गर्नुहुन्छ, बास हाम्रो काम भनेको भन्ने हो। चाहे उहाँले नेगेटिभ तरिकाले लिए पनि पोजिटिभ तरिकाले लिए पनि त्यो उहाँको व्यक्तिगत इच्छा भयो, तर तपाईँ हामीले चाहिँ भन्नुपर्छ। एउटा भनाइ छ नि, बोल्नेको मल पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। हामीसँग एउटा हिरा जस्तो छ प्रोडक्ट, हिरालाई किरा तरिकाले हामीले नसोचौँ। सो त्यसो भएको कारण अब नेपालमा पनि सिस्टम भइसकेको छ। एउटा कुरो त मलाई के खुसी पनि लाग्छ भने यो लकडाउनको समयमा अब 11वटा देशमा चाहिँ मेरो चाहिँ बिजनेस भइरहेछ, एकदमै मलाई खुसी लागेको छ। जो कि हिजोको दिनमा चाहिँ कम्पनीमा काम गर्छु, दुई चार पैसा कमाउँछु भन्ने एउटा सपना लिएर प्रवासमा छिरेको थिएँ। आज कम्पनीमा काम गर्दै आफूसँग भएको समयलाई सही ठाउँमा प्रयोग गर्दै आफूले जाने बुझेको कुरा चाहिँ आफ्नो साथीभाइहरू, आफ्नो छिमेकीहरूलाई चाहिँ बुझाउँदै जाँदाखेरि आज 11वटा देशमा पुगेको छ। त्यसकारण तपाईँ हामीले सपना देख्यौँ, सपना पुरा हुनको लागि समय लाग्छ। तपाईँले आज देखेको सपना 3 वर्ष पनि लाग्छ, किनभने अहिले भनिहाल्नुभयो हाम्रो स्टार डायमन्ड जितप्रसाद पुन महर सरले छिटो पैसा कमाउनु हुँदाखेरि सिएफजीको बारेमा राम्रोसँग उदाहरण दिएर गइसक्नुभयो। त्यसकारण छिटोले हामीलाई बिगार्ने रहेछ भन्ने कुरा हामीले बुझ्यो। हरेक गल्तीबाट हामीले केही न केही कुराहरू सिक्नुपर्छ, हामी सचेत बन्नुपर्छ। के भयो त अब त्यस्तो कुरो, त्यस्तो प्लेटफर्ममा चाहिँ हामीले लगानी गर्नु नहुने रहेछ, हामी सचेत हुनुपर्ने रहेछ भन्ने कुरा सिक्यो। त्यसकारण हामीले त्यहाँ नेगेटिभ ठाउँबाट पनि हामीले पोजिटिभ कुरा सिक्न सकिन्छ, तर त्यो नेगेटिभ नै लियो भने त्यसले के दिन्छ त, हामीलाई पीडा दिन्छ, मेरो यति पैसा गयो, यति डुब्यो भन्ने कुरा चाहिँ हामीलाई याद आउँछ। त्यसकारण आगामी आउने दिनहरूमा पनि अब हामीले यस्तै फेरि पनि प्रोग्राम गर्नेछौँ। विशेष गरेर हाम्रो कमिसन डिडी सर अब नेपाल फर्किँदै हुनुहुन्छ, 10 वर्ष चाहिँ मलेसियामा सङ्घर्ष गरेर अब चाहिँ स्वतन्त्र भएर चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ। उहाँलाई एक जोड तालले म सम्मान गर्न चाहन्छु। अब मेरो पनि सपना छ कि म पनि एउटा स्वतन्त्र भएर चाहिँ अबको केही वर्ष अझै सङ्घर्ष गर्न बाँकी छ, धेरै कुराहरू सिक्न बुझ्न बाँकी नै छ। म मात्रै स्टार डायमन्ड बन्नु मेरो लागि ठुलो कुरो होइन, मेरो टिममा धेरै व्यक्तिहरू चाहिँ डायमन्ड निक्लिनुपर्छ भन्ने मेरो एउटा सपना छ। जुन आजको दिनमा चाहिँ म मात्रै एउटा सुवेदी खत्री खानदानमा म मात्रै डायमन्ड छु भने भोलि मेरो खानदानमा, मेरो समाजमा चाहिँ धेरै व्यक्तिहरू चाहिँ बन्नुपर्छ भन्ने मेरो चाहिँ सपना छ। त्यसो भएको कारण गर्दाखेरि र विशेष गरेर आजको हाम्रो स्टार रुबी सम्मान लिनुहुने हाम्रो सर र म्याडमलाई म विशेष बधाई दिन चाहन्छु। यसै गरी 2023मा चाहिँ डायमन्ड बन्नुहोला भन्दै मेरो परिचय विशेष गरेर मैले दिन चाहन्छु अन्तिममा। मेरो नाम मोहन सुवेदी, घर उदयपुर, हाल मलेसिया। यहाँहरूसँगै नै मैले काम गर्छु। सो यहाँहरूले नबुझेको नजानेको कुराहरू चाहिँ हामी एउटा साथी हौँ अथवा दिदीभाइ हौँ अथवा दाजुभाइ हौँ, त्यो सम्झेर चाहिँ मलाई सोध्न सक्नुहुनेछ भन्दै आजको यो महत्त्वपूर्ण समय दिनुहुने हाम्रो कार्यक्रम सञ्चालक।